नमस्कार, नन्दिता राई युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ। 2082 साल मङ्सिर 22 गते श्रम संस्कृति पार्टीका अध्यक्ष तथा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ आफ्नो पार्टी सङ्गठन विस्तार तथा पार्टी प्रवेश कार्यक्रमको लागि काठमाडौँको सिफलचौरमा पुग्नुभएको थियो। त्यहाँ जनताको उपस्थिति हेर्दा लाग्छ कि यो कुनै भव्य ठुलो कन्सर्टभन्दा कम भने थिएन। मेयर साम्पाङले आफूले बोल्नु अगाडि अनौपचारिक रूपमा उपस्थित जनसमुदायलाई सम्बोधन गर्दै तपाईहरू सन्चै हुनुहुन्छ, मैले तपाईहरूको केही समय लिन्छु है भनेर उपस्थित जनसमुदायलाई आकर्षित गर्नुभएको थियो, आफ्नोपन दिलाउनु भएको थियो। त्यहाँ भिडियोमा तपाईहरू देख्न सक्नुहुन्छ यति धेरै जनसागर उर्लिएको छ। पक्कै पनि यो भनेको कुनै पनि मासु भातमा बिकेर पेट्रोलमा बिकेर आएको भने पक्कै होइन। उहाँले बोल्ने क्रममा हाम्रो देश प्रकृति संस्कृतिमा दुवैमा अब्बल रहेको र हामीले अब प्रविधिमा पनि अगाडि बढ्नुपर्छ भनेर सम्बोधन गर्नुभएको थियो। विभिन्न व्यक्तिहरूलाई प्रयोग गरेर श्रम संस्कृतिलाई असफल बनाउनको लागि विभिन्न प्रयास भइरहेको छ, तर त्यस्ता बाधा अड्चन पन्छ्याउँदै श्रम संस्कृति अघि बढिसक्यो र अघि बढिरहनेछ भन्दै उहाँले भन्नुभयो। सिफलचौरमा भएको कार्यक्रममा युवाहरू स्वतःस्फूर्त रूपमा जम्मा भएका थिए। उनीहरूले अबको विकल्प हर्क साम्पाङ नै हो भनेर सोचेका छन् र विश्वास पनि गरेका छन्। त्यही अनुरूप हामीले देख्न सक्छौँ यति धेरै भिड लागेको थियो। नेपाली झण्डा फरफराउँदै उनीहरूले हर्क साम्पाङसँगै माटो प्रेमी गीत गाएका थिए। मेयर हर्क साम्पाङले ऊर्जा मन्त्री कुलमान घिसिङलाई लक्षित गर्दै उहाँले घरि मेरो पार्टी हो भन्नुहुन्छ, घरि होइन पनि भन्नुहुन्छ र उज्यालो नेपाल पार्टीमा उहाँको लिस्टमा नाम पनि छैन। यो सबै हाम्रो श्रम संस्कृति पार्टीलाई गिराउने खेल भइरहेको छ, तर यसले हाम्रो श्रम संस्कृति पार्टीलाई कुनै पनि असर नपर्ने उहाँले बताउनु भएको थियो। दर्शकवृन्द, हामीले भिडमा देख्न सक्छौँ यहाँ कुनै पनि जाति विशेषको कार्यक्रम जस्तो देखिँदैन। हर्क साम्पाङलाई जातिवादी र विशेष गरेर क्रिस्चियन भनेर पनि उहाँलाई आरोप लाग्ने गरेको छ। तर पनि मैले नजिकदेखि उहाँलाई निहाल्दा उहाँले जुनसुकै धार्मिक तथा जातीय कार्यक्रममा सहभागिता जनाउनु भएको देखिएको छ। त्यसैले यस्ता सानातिना कुराहरूमा विरोध गरेर कुनै पनि अर्थ भने रहँदैन। हामीले जहिले पनि सत्यलाई सत्य, साँचोलाई साँचो भन्न सक्नुपर्छ। पुराना पार्टी र नेताहरूले गर्दाखेरि हाम्रो देश सयौं वर्ष पछाडि धकेलिसकेको छ। अहिले हाम्रो देशलाई विकास र निकास दिन सक्ने खालको नेतृत्वको आवश्यकता रहेको छ र हामी जनताले पनि बुझ्नु जरुरी छ कि अबको नेतृत्व कसले गर्दा ठिक हुन्छ, कसको नेतृत्वमा हाम्रो देशले निकास पाउँछ र हाम्रो देशको भविष्य सुनौलो बन्दै जानेछ। यो हाम्रो तपाई हाम्रै जनताको हातमा रहेको छ। अब हामीले कस्तो नेतृत्व चुन्दा ठिक हुन्छ, कसको नेतृत्वमा देशले विकास र निकास दिन सम्भव हुन्छ, यो हामीले विचार गर्नै पर्ने हुन्छ। यो भिड हेर्नुहोस्, यहाँ हजारौंको सङ्ख्यामा मानिसहरूको उपस्थिति छ। यी मानिसहरूले पनि अब नयाँ नेतृत्व चाहेका छन्। सायद हर्क साम्पाङमा उहाँहरूले पनि केही भिजन देख्नु भएको छ र यहाँ सम्पूर्ण उपस्थित हुनुभएको छ। पक्कै पनि हामीले अब हाम्रोलाई भन्दा राम्रोलाई छानेर देश निर्माणमा अगाडि पठाउनु नै पर्छ।
चाहे त्यो जुनसुकै जातिको होस्, समुदायको होस्, जुनसुकै वर्गको होस्। हामीले अब सोच्नै पर्ने बेला आएको छ। मेयर साम्पाङ जुनसुकै सभा समारोह, ठुला ठुला कार्यक्रममा होस्, आफ्नो सादा जीवन, चप्पल, श्रमदाताको टी-सर्ट लाएर पुग्नुहुन्छ र उहाँको एउटा वचन मेरो मनमा एकदमै छुएको छ। उहाँले भन्नुभएको छ, जहिलेसम्म जनता गरिब हुन्छ त्यति बेलासम्म नेतालाई धनी बन्ने अधिकार छैन। अनि यस्तो मान्छेले भ्रष्टाचार गर्छ होला त? उहाँको नेतृत्वमा के देशले निकास पाउँदैन होला त? विकास हुँदैन होला त? सायद अबको विकल्प भनेको हर्क साम्पाङ नै हो भन्ने लागेर नेपाली जनता पनि यसरी कार्यक्रममा उर्लिएका छन्, यसरी हर्क साम्पाङको पार्टी प्रवेश तथा सङ्गठन विस्तार कार्यक्रममा आएका छन्। तपाईलाई व्यक्तिगत रूपमा हर्क साम्पाङ कस्तो लाग्छ? कृपया कमेन्ट गर्न भने नभुल्नुहोला र तपाईहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, कमेन्ट र सब्सक्राइब गर्न भने नभुल्नुहोला। हस्त नमस्कार।